चाहिँ नि हामी यो भजनहरू गाउनेछौँ। हजुरको पर्चीमा पनि लेखेको छ, हजुरले गाउन सक्नुहुन्छ र दुलाको आगमनलाई हामीले यसरी नै सहभागी हुनेछौँ। याहवेको लागि
जय जय गरौँ, आनन्द साथ उनको सेवा गरौँ। उनको सामु आऊँ, ईश्वर भनी जानौँ।
हजुरहरूको आवाजलाई पनि सुनिरहेको थिएँ, तर हाम्रो विधि अनुसार हामी केही समय उहाँको ढोकाभित्र पस्नेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। धन्य छु यी दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
आउनुहोस्, केही समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, यो सुन्दर मौका तपाईँले हामीलाई दिनुभएको छ। हामी धेरैले तपाईँलाई नचिने तापनि प्रभु, जब तपाईँले मानिसलाई बनाउनुभयो पिता, जब तपाईँले नर र नारी गरेर सृष्टि गर्नुभयो, अनि प्रभु, एउटा कलमले निकालेर प्रभु तपाईँले बनाउनुभयो, अनि साँच्चै नै प्रभु तपाईँले आशिष दिएर भन्नुभयो कि फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भनेर भन्नुभयो प्रभु। सारा पृथ्वीमाथि तपाईँले समस्त कुरामा अधिकार दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद, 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 प्रशंसा गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो सधैँभरि हाम्रो माझमा उपस्थित हुनुहुन्छ प्रभु। हामी तपाईँलाई यो पवित्र विवाहको वेदीमा स्वागत गर्दछौँ प्रभु, किनकि तपाईँको उपस्थिति बिना कुनै पनि कुरा सम्भव हुन सक्दैन प्रभु। र यो सुन्दर दिन यो हाम्रो भाइ बहिनीको जीवनमा प्रभु, तपाईँले यो मण्डली, यो परिवारको जीवनमा दिनुभएको लागि धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँलाई महिमा, प्रशंसा, आदर गर्दछौँ प्रभु, कारण तपाईँले यो मौका हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता। साँच्चै नै प्रभु, तपाईँ जस्तो कोही पनि छैन प्रभु, तपाईँ जस्तो कोही पनि छैन पिता। अझ हामीलाई प्रेम गर्नुहुने प्रभु, हामीलाई वास्ता र फिक्री गर्नुहुने पिता, तपाईँ जस्तो कोही पनि छैन प्रभु। साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ प्रभु।
धन्यवाद दिँदछौँ प्रभु, तपाईँले यो सुन्दर दिन, यो सुन्दर मौका हामीलाई दिनुभएको छ प्रभु। वचनमा लेखेको छ कि प्रभु तपाईँले त्यो प्रेमको स्टोरीलाई, त्यो लभ स्टोरीलाई प्रभु तपाईँले यति ठुलो डेफिनेसन दिनुभयो प्रभु कि तपाईँले आफैले आफैलाई प्रभु हामीलाई दिनुभयो, ताकि साँच्चै नै प्रभु वचनमा लेखेको छ कि तपाईँको नाउँमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँदछ र प्रभु तपाईँसँग स्वर्गमा रहँदछ। प्रभु आज तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो पिता कि त्यो प्रेमको बयानलाई प्रभु आज वचनमा लेखेको जस्तै प्रभु कि साँच्चै नै प्रभु तपाईँले साँच्चै नै प्रभु एउटा दुलहाले दुलहीलाई प्रभु र दुलहीले दुलहालाई प्रेम गरेको भन्दा पनि बढी तपाईँले त्यो प्रेम गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद अनि प्रशंसा गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ प्रभु। तपाईँ जस्तो
कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
आनन्द
शोभा सम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
साँच्चै नै प्रभु तपाईँले जब बोल्नुभयो तब धेरै कुरालाई सृष्टि गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिन्छौँ प्रभु तपाईँको महिमामय उपस्थिति हाम्रो माझमा दिनुभएको लागि। अनि यो समय प्रभु हामी तपाईँलाई चढाउँदछौँ, धन्यवाद दिन्छौँ। सबै स्तुति प्रशंसा, सबै आदर अनि सबै महिमा चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन।
आजको यस पवित्र विवाहको विधिमा म हजुरहरू सबैलाई हाम्रो मण्डली लगायतका सम्पूर्ण परिवारदेखि हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो मण्डली जीवनको यात्रा मण्डलीका सदस्य श्री शङ्कर कपालीज्यू तथा श्रीमती सीता कपालीज्यूका सुपुत्र श्री सरोज कपाली र साथै हाम्रै मण्डलीका सदस्य श्री खगेन्द्र।
गीत गाउनेछु, सायद हजुरलाई पनि यहाँ थाहा छ होला। हाम्रो एड्रियन देवान दाजुले बनाउनु भएको गीत हामी गाउनेछौँ।
गाँसिएको छु म चिलुडाको भोटसित, भइआउँछ जीवन ममा येशूबाट। गाँसिएको छु म चिलुडाको भोटसित, भइआउँछ जीवन ममा येशूबाट।